नमस्कार, जय श्री हरि, ओम गुरवे नमः। भोलि विक्रम सम्वत 2080 साल असार 18 गते सोमबार, सन् 2023 जुलाई 3 तारिकको दिनमा गुरु पूर्णिमा पर्व परेको छ। शास्त्रमा बताए अनुसार आषाढ शुक्ल पूर्णिमाको दिनमा गुरु पूर्णिमा मनाउनु पर्दछ, सबैले गुरु पूर्णिमा मनाउनु पर्छ भनेर भनिएको छ। त्यसैले यो महत्त्वपूर्ण दिनमा के गर्ने के नगर्ने, के कार्य गर्नुपर्दछ र शुभ हुन्छ। शास्त्रमा बताए अनुसार देश परदेश जहीँ रहे तापनि कुनै न कुनै एक काम एक उपाय गर्न सके भगवानको कृपा आशीर्वाद मिल्दछ, गुरु कृपा मिल्छ र जीवनमा सफलता प्राप्ति हुँदै जान्छ भनेर भनिएको छ। पूर्णिमाको व्रत बस्न चाहने महानुभावहरूका लागि कहिले पूर्णिमाको व्रत बस्ने, के गर्ने, यसको बारेमा पनि जानकारी दिइनेछ। सर्वप्रथम म मेरा शिक्षा दिनुहुने, दीक्षा दिनुहुने गुरुहरूको चरण कमलमा हार्दिक नमन गर्न चाहन्छु। प्रथम गुरु भनेका तपाई हामी सबैलाई जन्म दिनुहुने, बोल्न सिकाउनुहुने, हिँड्न सिकाउनुहुने उनै मातापिता हुनुहुन्छ। उहाँहरूलाई पनि हार्दिक नमन गर्दै हाम्रो युट्युब च्यानल परिवारमा जति पनि जोडिनु भएको छ हजुरहरू सबैलाई गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको पनि आफ्ना गुरुप्रति चित्त भक्ति लागोस्, भगवानप्रति भक्ति बढेर जाओस् र नयाँ ज्ञानको उदय होस्, हजुरहरूको जीवन सफल बनोस्, हामी यही कामना गर्दछौँ। सर्वप्रथम हजुरहरूले पूर्णिमाको व्रतको बारेमा त पक्कै पनि बुझ्नु भएको छ। अथाह हामीलाई पुण्य मिल्ने हुन्छ। विभिन्न तनावहरू छन्, समस्याहरू छन्, पारिवारिक क्लेश छ, दुःख छ, मानसिक तनाव छ भने पूर्णिमाको व्रत बस्नु पर्दछ भन्ने कुराहरू रहेका छन्। यसका फाइदाका बारेमा त मैले यहाँ छोटो समयमा वर्णन गरेर सक्दिनँ, हजुरहरूले पनि बुझ्नु भएको छ। हजुरहरू धेरैले प्रश्न गर्दै हुनुहुन्थ्यो पूर्णिमाको व्रतको सुरुवात गर्न मिल्छ कि मिल्दैन। अब बिचमा त मलमास, जसलाई पुरुषोत्तम मास भनिन्छ, यो पुरुषोत्तम मास परिरहेको अवस्था छ, अब के गर्ने भन्दै हुनुहुन्थ्यो। मजाले पूर्णिमाको व्रत बस्न मिल्छ। पूर्णिमाको व्रत बस्न मात्रै होइन, यहाँदेखि पूर्णिमाको व्रतको सुरुवात गर्न चाहने हजुरहरूलाई राम्रो छ, शुभ छ, किनभने यसै दिनबाट पनि पूर्णिमाको व्रतको आरम्भ गर्न सकिन्छ। हजुरहरूले आजीवनभरि पूर्णिमाको व्रत बस्छु भन्नुभयो भने पनि हजुरहरूलाई सबैलाई राम्रो हुन्छ। जसले लिनुहुन्छ उहाँहरूको चाहिँ जस्तै कुण्डलीमा चन्द्रमा कमजोर छ भने अथवा हजुरहरूको विष योग बनिरहेको छ कुण्डलीमा भने त भरसक पूर्णिमाको व्रत बस्नु भनेर भनिएको छ। हजुरहरूले यो कुरा बुझ्नुहोला। हजुरहरू यदि पूर्णिमाको व्रत बस्न चाहने महानुभावहरूका लागि कहिले चाहिँ बस्ने त, 17 गते बस्ने कि 18 गते बस्ने, 2 तारिक कि 3 तारिक भन्दा हजुरहरू नेपाल भारतभन्दा पूर्वी देशहरूमा हुनुहुन्छ भने 18 गते सोमबार 3 तारिकको दिनमा पूर्णिमाको व्रत बस्नुहोला। त्योभन्दा पश्चिमी देशमा युरोप अमेरिकातिर हुनुहुन्छ अथवा नेपाल भारतभन्दा पश्चिमी देशहरूमा हुनुहुन्छ भने 17 गते आइतबार 2 तारिकको दिनमा पूर्णिमाको व्रत बसेर अथवा त्यो दिनमा बेलुकाको समयमा अर्घ्य दिएर पनि भोलिपल्टको समयमा पूर्णिमाको व्रत पनि बस्न सकिन्छ। यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। नियम दुवै प्रकारको रहेको छ, तर अर्घ्य दिँदाखेरिको समयमा चाहिँ थोरै भए पनि पूर्णिमा हुनुपर्दछ बेलुकाको समयमा। यदि पूर्णिमा बितिसकेको छ भने हामीले पूर्णिमालाई दिएको अर्घ्यको चाहिँ फल कम्ती पाउँछौँ, यसरी भनिएको छ। त्यसैले हजुरहरूले यो कुरामा विशेष विशेष ख्याल गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरहरूले अब यो भिडियो हेर्दै गर्दा बितिसकेको थियो भने फेरि नआत्तिनु होला, ला बितिसकेछ अब के गर्ने, त्यसरी नआत्तिनु होला। हजुरहरूले जुन समयमा थाहा पाउनुहुन्छ, यदि समय बितिसकेको छ भने पनि भगवानसँग क्षमा माग्ने, आफूले गर्ने कर्महरू अगाडि बढाउने, हजुरहरूले यो कुरामा ध्यान दिनुहोला। र अब के गर्ने त भन्दा बिहानैको समयमा उठेर सर्वप्रथम हामीले स्नान गर्ने। गुरु पूर्णिमाको दिन हो, हे भगवान, हे गुरुदेव, हजुरहरूले अब देश परदेशमा कहीँ हुनुहुन्छ होला, छेउमा गुरु हुनुहुन्न भने पनि हजुरहरूले आफ्ना गुरुको स्मरण गर्ने। विशेष हजुरहरूले आज गुरु पूर्णिमाको दिन मैले स्नान गर्दैछु, मलाई गुरु कृपा प्राप्ति होस्, भगवानको कृपा आशीर्वाद प्राप्ति होस् भनेर आफ्ना इष्ट देवी देवतालाई सम्झिने, गुरुलाई सम्झिने र आफूले छोटो सङ्कल्प गरेर थोरै नामहरू उच्चारण गरेर, गोत्रहरू उच्चारण गरेर आफूले स्नान गर्न सक्नुहुन्छ। यस्ता विधिहरू त हामीले पोरपरार हुँदै पनि जानकारी दिएका थियौँ, बिर्सिन्छ, त्यसैले हजुरहरूलाई यो जानकारी दिएको हो। र त्यति गरिसकेपछि सूर्यलाई जल दिने यो कार्य गर्नुहोला। विशेष अब गुरुको महत्त्व र महिमा त हजुरहरूले पक्कै पनि बुझ्नु भएको छ। हामीले जस्तो पायो त्यस्तै ठाउँमा नबुझिकन गुरु फ्याट्टै बनाउनु हुँदैन। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारबाट प्रकाशको बाटोतिर डोर्याउने, हाम्रो जीवनलाई प्रकाशमय बनाउने, यो भवसागरबाट तार्नका लागि डुङ्गा स्वरूप बन्ने उनै गुरु हुनुहुन्छ। आफू सकिएर पनि आफूले चाहिँ ज्यान दिएर भए पनि आफ्ना भक्तहरूको उद्धार गर्ने र सबैको कल्याण चाहने नै सच्चा गुरु हुनुहुन्छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने हुनाले मातापिता भन्दा गुरु ठुला हुनुहुन्छ भनेर पनि भनिएको छ। वैदिक परम्परामा व्यक्तिको चरित्र निर्माण र ज्ञान प्राप्तिमा मातापिता र आचार्यको प्रमुख भूमिका रहेको हुन्छ। भगवान श्रीकृष्णले पनि गुरु बनाउनु भयो, भगवान श्री रामले पनि गुरु बनाउनु भयो। हेर्नुहोस् त, उहाँहरूले पनि हामीलाई यही शिक्षा दिनुभएको छ। तर अब हजुरहरू कतिले गुरु मन्त्र लिनुभएको छ होला, कतिले दीक्षा लिनुभएको छ होला। आफूले लिएको मन्त्र अवश्य पनि नित्य जप्नु पर्दछ। गुरु पूर्णिमाको दिनमा त झन् छुटाउनै हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। र गुरु भनेको को हो त भन्दा आफू पनि आचरणमा बस्ने र अरूलाई पनि आचरणमा राख्ने नै गुरु हुनुहुन्छ। आफू चाहिँ आचरणमा नबस्ने, अरूलाई चाहिँ आचरणमा बस्नु भनेर जबरजस्ती गर्नेलाई गुरु भनिँदैन। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब जुन हाम्रो सनातन मूल्य र मान्यता अनुसार हामीले आफ्ना मातापितालाई पनि गुरु मानेका हुन्छौँ, किनभने हजुरहरूले विवाहमा गायत्री मन्त्र कतिलाई त मातापिताले पनि दिएको हुनुहुन्छ होला। व्रतबन्धमा कतिपय अवस्थामा चाहिँ हजुरहरूलाई चाहिँ पिताजीले गुरु मन्त्र दिनुभएको होला अथवा गुरुले गुरु मन्त्र दिनुभएको होला। व्रतबन्धको समयमा, विवाहको समयमा मन्त्र दिने पनि गुरु हुनुहुन्छ भने दीक्षा दिने पनि गुरु हुनुहुन्छ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष हजुरहरूले अब गुरुको सम्मान गर्ने, बिहानको नित्य कर्म सकिसकेपछि, पूजा सकिसकेपछि गुरुको स्थान निकै ठुलो मानिएको छ हाम्रो वैदिक सनातन धर्ममा र गुरु बेगर हामीले कहीँ पनि अगाडि बढ्न सक्दैनौँ भनेर भनिएको छ। विशेष ग्रन्थहरूमा यसरी उल्लेख गरिएको छ। इतिहास पुराण आदिमा विभिन्न ठाउँमा हजुरहरूले सुन्नुभएको छ। जो ध्रुवजी हुनुहुन्थ्यो, ध्रुवजीले पनि नारदजीलाई गुरु मान्नुभयो। ओम नमो भगवते वासुदेवाय यो मन्त्र लिनुभयो र त्यस पछाडि आफूले जप्न लाग्नुभयो। त्यस पछाडि भगवानको कृपा प्राप्ति भयो। पहिले गुरुको वन्दना भयो, त्यस पछाडि भगवानको वन्दना भयो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब यो महत्त्वपूर्ण दिनमा हजुरहरूले टाढा हुनुहुन्छ भने आफ्ना गुरुलाई फोन गर्ने, सम्झिने भुल्नु हुँदैन। विशेष नजिक हुनुहुन्छ भने गुरुलाई मनपर्ने अथवा गुरुको सम्मानका लागि आफूले सक्ने, फेरि हैन, अब मनपर्ने भन्दैमा सबै कुरो त हुँदैन, तर आफूले सक्ने केही नैवेद्य फलफुलहरू छन् अथवा केही लत्ता कपडा आफ्नो इच्छा अनुसार शक्ति अनुसार लिएर जाने, गुरु मान्ने यो आफ्नो एक प्रकारको परम्परा रहेको छ। यो तरिकाले अगाडि बढ्ने। यो दिन भनेको व्यास जयन्ती हो। उनै पराशर र सत्यवतीका छोराको रूपमा उहाँ प्रकट हुनुभएको छ। वेदव्यास उनै श्री नारायण भगवानको रूप हुनुहुन्छ। उहाँले तमाम ग्रन्थहरूको रचना गर्नुभएको छ। 18 उपपुराण, 18 महापुराण, 4 वेद, महाभारत यस्ता ग्रन्थहरू हामीलाई दिनुभएको छ। आज व्यास जयन्ती भएका कारणले गर्दा वेदव्यासजीको हामीले पूजन गर्नुपर्दछ। हामीले पढ्ने पुस्तकमा पनि वेदव्यास सम्झिएर पूजन गर्न सक्दछौँ। वेदव्यासजीका फोटाहरू छन् भने त्यहीँनिर हामीले पूजा गर्न सक्दछौँ। हामीले भगवान श्री हरि नारायण नै पनि वेदव्यास स्वरूप हुनुहुन्छ, हामीले यसरी पूजा गर्न सक्दछौँ। यो कार्य गर्नुपर्दछ। थोरै आरती घुमाइदिने, हामीले चाहिँ यो कार्यहरू गर्ने, माला लगाइदिने, चन्दन लगाइदिने यस्ता कर्महरू गर्नुपर्दछ। अब हजुरहरूले पूर्णिमाको व्रत बस्ने व्रतालुहरूले अब बिहानको समयमा गर्ने यी कर्महरू भए, बेलुकाको समयमा भगवान श्री शिवजीको मन्दिरमा जाने, भगवान शिवजीको पूजन गर्ने अथवा घरमै पनि भगवान शिवलिङ्ग राख्नु भएको छ भने त्यहाँनिर पूजन गर्ने। भगवान श्री शिवजीको शिरमा चन्द्रमा हुनुहुन्छ, उनै चन्द्रमाको आजको दिनमा पूजा गरिन्छ। विशेष चन्द्रमाबाट अमृत चाहिँ वर्षा हुन्छ यो पूर्णिमाको दिनमा भन्ने मान्यता पनि छ र यो वैज्ञानिक कारण पनि हो। र पूर्णिमाको दिनमा चन्द्रमाबाट जुन किरण प्राप्ति हुन्छ त्यसैबाट पुष्टि प्राप्ति हुन्छ, औषधीय गुण प्राप्ति हुन्छ। त्यसैले हामीले आजको यो महत्त्वपूर्ण दिनमा व्रतालुहरूले बेलुकाको समयमा चन्द्रमाको आकार बनाएर चाहिँ चन्द्रमाको पूजन गर्ने अनि विशेष उदाउँदो चन्द्रमालाई अर्घ्य दिने, दहीमा थोरै चाहिँ हजुरहरूले सर्स्यौँ, तिल, अक्षता, दुबो आदि राखेर हजुरहरूले चाहिँ अर्घ्य दिन सक्नुहुन्छ। विशेष यो विधि रहेको छ, पूर्णिमाको व्रतको विधि रहेको छ यो। हजुरहरूले यसरी गरेर ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्ने, यसरी चाहिँ अम्लाको चाल्नी जस्तो बनाएर चन्द्रमालाई हेर्ने अथवा यो सबै कर्महरू गर्न सक्नु भएन, आएन, भ्याइएन, समस्या भयो भने पनि अरू केही नसके तापनि हजुरहरूले म चाहिँ व्रत बसेको पनि छुइनँ, पूजा पनि गरिएन भन्ने लाग्छ भने पनि अरू केही नभए पनि उदाउँदो चन्द्रमाको किरण आफ्नो शरीरमा पार्नुहोला। हजुरहरूको घर छ, छत छ भने छतमा गएर एकछिन बस्ने पलेटी कसेर आफूले चाहिँ यसो ध्यान गर्ने, ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्ने, नभए पनि यसो आँगनतिर छ भने आँगनतिर निक्लिने, चन्द्रमाको किरण आफ्नो शरीरमा पार्दै ओम सोम सोमाय नमः भन्दै आफूले ध्यान गर्ने। ध्यानद्वारा हामीले चाहिँ केही न केही आफ्नो शरीरलाई कन्ट्रोल गर्न सक्दछौँ र मन चञ्चल हुने कारण पनि चन्द्रमा कमजोर भएर हो। जब हामीले ध्यान बस्दछौँ, चन्द्रमाको किरण आफ्नो शरीरमा पर्दछ, त्यस पछाडि मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसन यस्ता विभिन्न समस्याहरू पनि न्यूनीकरण भएर जान्छ। चन्द्रमा बिग्रियो भने त माताको स्वास्थ्य पनि बिग्रिन्छ, त्यसैले माताको स्वास्थ्यमा पनि राम्रो हुने यी विविध फाइदाहरू रहेका छन्। पूर्णिमाको व्रतको फाइदा त कति हो कति अथाह छ। त्यसैले हजुरहरूले यो तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। व्यास जयन्ती गुरु पूर्णिमाको दिनमा हजुरहरूले व्यास पूजा गर्ने, अरू केही नसके तापनि चाहिँ हजुरहरूले ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्ने अथवा हजुरहरूले चाहिँ चन्द्रमालाई अर्घ्य दिने, यी कार्यहरू यी महत्त्वपूर्ण कार्यहरू हुन्। कुनै पनि एक काम यसरी गरेर अगाडि बढ्दाखेरि देश परदेश जहीँ रहे तापनि तपाईहरूलाई राम्रो हुन्छ, भगवानको कृपा पनि मिल्दछ, आशीर्वाद पनि मिल्दछ। सबैलाई शुभ होस्, राम्रो होस्। जानकारीमूलक भिडियो सेयर गर्न भने नभुल्नुहोला। सबैलाई राम्रो होस्।